भोइस।
कार्यक्रम सुरु गरौं। संघीय निर्वाचनका लागि राजनीतिक दलहरूले प्रस्तुत गरिरहेका समानुपातिक उम्मेद्वारहरूको नामको चौतर्फ विरोध सम्बन्धी यो समाचारबाट। राजनीतिक दलहरूले आगामी आम निर्वाचनका लागि पेश गरेको समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीमा संविधानको मर्म, समावेशिताको भावना तथा समुदायको अधिकारलाई बेवास्ता गर्दै नातावाद र नेतावाद गरेको भन्दै विभिन्न क्षेत्रबाट विरोध जनाएका छन्। राजनीतिक दलहरूले जेनजी पुस्ताका चाहना, माग र परिवर्तनको आकांक्षालाई सम्बोधन गर्ने वैज्ञानिक, पारदर्शी र न्यायोचित विधि अवलम्बन नगरी समानुपातिक निर्वाचन प्रणालीलाई सुविधा केन्द्रित निर्णय र आफू खुसी चयनका औजारका रूपमा प्रयोग गरेको आरोप लगाएका छन्। पटक पटक समानुपातिक प्रणालीबाट निर्वाचित भएकाहरू नै यसपटक पनि त्यही पद्धतिबाट सांसद बन्न चाहेको भन्दै नागरिक समाजका अगुवा, स्वतन्त्र पेशाकर्मीहरू र अधिकारकर्मीहरूले विरोध गरेका छन्। शक्ति र सामर्थ्य भएकाहरूका लागि दलहरूले दुरुपयोग गर्दै केही तर्मारा वर्गका लागि आरक्षित सिट चाहिँ निर्वाचन आयोगमा बन्द सूची दर्ता गराइरहेको पाइएको छ। जेनजी आन्दोलनको प्रमुख हिस्सा इन्डिजिनस जेनजी कलेक्टिभले यसै साता राजधानीमा सार्वजनिक विरोध प्रदर्शन नै गरेको छ। बानेश्वर स्थित संघीय संसद भवन अगाडि पुगेर इन्डिजिनस जेनजी कलेक्टिभ लगायत अभियन्ताहरूले नाराबाजी गर्दै विरोध गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले नेताको आसेपासे होइन, उत्पीडितलाई अवसर दे, संविधानले सुनिश्चित गरेको समावेशी समानुपातिक व्यवस्था तत्काल लागू गर, लोकतन्त्रको बचाउ गर्ने पारिवारिक कम्पनी बन्द गर, समावेशी समानुपातिकको नाममा आफ्नो आसेपासे भरौटेलाई ठाउँ दिन पाइँदैन लगायत लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। प्रदर्शनमा बोल्नुहुँदै इन्डिजिनस जेनजी कलेक्टिभका सफलता थिङ तामाङले संविधानले सुनिश्चित गरेको समानुपातिक समावेशिता लक्षित वर्गले नपाएको बताउनुभयो। अधिवक्ता कविता बाहिङ र साङ्केन राईले दलहरूले समानुपातिकको मुद्दा उठाउँदा पनि वास्तविक सीमान्तकृत समुदायका प्रतिनिधित्व भन्दा आफ्नै स्वार्थमा हावी भएको चिन्ता व्यक्त गर्नुभयो।
नेपाल जस्तो कन्ट्रीहरूमा चाहिँ संरचनागत रूपमा नै, ऐतिहासिक रूपमा नै मार्जिनलाइजेसन भइरहेछ। सर्टेन ग्रुपहरू उसको आइडेन्टिटीको कारणले, उसको लिङ्गको कारणले, उसको जातको कारणले, ऊ कस्तो देखिन्छ, उसको शरीरको रङ्ग कस्तो छ, ऊ कुन ठाउँमा बस्छ, यो कारणले गर्दाखेरि पनि संरचनागत ढङ्गबाट नै, संरचनागत रूपमा नै बहिष्करणमा पारिरहेको छ। अनि यो चाहिँ आजको घटना होइन, ऐतिहासिक घटना हो जुन चाहिँ एकदम रणनैतिक रूपमा भइरहेको छ होइन। र त्यसलाई एड्रेस गर्न एउटा इनिसिएटिभ भनेको चाहिँ यो समानुपातिकको प्रणालीबाट चाहिँ अलिकति पछाडि परेको समुदायहरूलाई अगाडि लिएर आउने, अलिकति फ्रन्ट लाइनमा लिएर आउने, उनीहरूलाई सक्षम बनाउने, उनीहरूलाई शक्ति स्रोतसँग नजिक लिएर आउने भनेर आएको सिस्टम हो। पक्कै पनि संविधानमा योसँग लिएर र अरू अवस्थाहरूसँग लिएर धेरै क्रिटिसिजम छ, प्रब्लमहरू छ, तर जुन सिस्टम छ अलरेडी त्यसमा चाहिँ अब मेन गरेर जुन पछिल्लो चरणमा हामीले जस्तो यो देशले एउटा खालको आक्रोश, डिसेटिस्फ्याक्सन भोग्यौँ, त्यसपछि पनि हामीले नयाँ सिस्टम भनिरहँदा वैकल्पिक विचार, वैकल्पिक व्यक्तिहरू, वैकल्पिक नेतृत्व भनिरहँदाखेरि चाहिँ त्यही पुरानो ढड्डा, त्यही पुरानो प्र्याक्टिसेसहरू चाहिँ एक्जिस्ट भइरहेको देखियो। अनि यो चाहिँ हामीले प्रष्ट हाम्रो यो सूचीमा देख्यौँ होइन, जो जो चाहिँ समानुपातिको तर्फबाट अगाडि बढिरहनु भएको छ, जुन चाहिँ एउटा गलत मात्र होइन, यो चाहिँ ऐतिहासिक रूपमा गरिरहेको विभिन्न मुभमेन्टहरूले, सीमान्तकृत समुदायहरूले गरिरहेको मुभमेन्टहरूको विरुद्ध पनि हो। उनीहरूले गरेको यत्रो योगदान धेरैजना मान्छेहरूको मानसिक रूपमा, शारीरिक रूपमा उनीहरूले आफ्नो हरेक रूपमा चाहिँ लस गरेको छ। त्यसको विरुद्ध चाहिँ यो कुठाराघात नै हो होइन। र यो गर्नु चाहिँ फेरि सोकल्ड वैकल्पिक भनिएको शक्तिहरूले, व्यक्तिहरूले गरिराखेको छन्, जुन चाहिँ सही नै छैन, अन्यायको पनि पराकाष्ठ हो यो। नयाँ भनेर क्लेम पनि गर्ने, गलत काम पनि अझ धेरै एक्सट्रिम लेभलमा गर्ने गरिरहँदाखेरि चाहिँ के साँच्चीकै यत्रो अभियानहरू चाहिँ कुनै अर्थ थिएन त? के साँच्चै हामी जो शक्ति उसकै भक्ति मात्र गर्ने हो भन्ने कुरा चाहिँ एकदमै देखियो होइन।
समानुपातिकको सिस्टम किन ल्याइएको थियो, त्यो उद्देश्य पूर्ति गर्ने खालको पटक्कै थिएन र अहिले पनि त्यो कुरा अझै पनि प्रब्लमेटिक छ। एक दुईजनाले नाम लिनुभयो फिर्ता, that doesn't mean त्यो पछाडिको सोच र त्यो एउटा समूहगत संरचना चाहिँ भ्रष्ट अहिले बिग्रिसकेको छ भनेर, जुन भ्रष्ट छ, जुन एकदमै धेरै इग्नोरेन्ट छ, एकदमै धेरै अनबदर छ, जस्तो कि समानुपातिक के को लागि ल्याएको, संविधानमा किन व्यवस्था गरियो भन्ने उद्देश्य नबुझ्ने मान्छेले चाहिँ यो कुरालाई प्रयोग गरिरहेको छ भन्ने कुरा त अझै पनि इस्टाब्लिस छ, स्ट्रङ छ, क्लियर छ। त्यो कुरा चाहिँ डिस्ट्रोय हुनु पर्यो, डिसमेन्टल हुनु पर्यो। त्यो कुराको हामी उल्लङ्घन समानुपातिकको उद्देश्यलाई उल्लङ्घन गर्ने जुन विचार छ, सोच छ, सिस्टम छ, त्यो कुरा नै पूर्ण रूपमा चाहिँ नष्ट हुनु पर्यो भन्ने हाम्रो उद्देश्य हो। र त्यसै गरी यो आन्दोलन अथवा एउटा सिम्पल पिसफुल प्रोटेस्टको मेन उद्देश्यमध्ये अर्को कुरा के हो भन्दाखेरि जति पनि पोलिटिकल पार्टीहरू हुनुहुन्छ, अहिले चुनावको लागि तयारी गर्दै हुनुहुन्छ, कतिजना कुन तरिकाले तयारी गर्दै हुनुहुन्छ, कतिजना कुन तरिकाले, जसरी तयार गरे पनि उहाँहरूले संविधानको मर्मलाई साँच्चीकै बुझेर तयारी गर्दै हुनुहुन्छ। र अर्को कुरा जेनजी मुभमेन्टको मर्मलाई, उद्देश्यलाई साँच्चीकै ध्यानमा राखेर तयार गर्दै हुनुहुन्छ। त्यो प्रश्नहरू हामीले राख्नलाई यो आन्दोलन गरेका हौँ। र प्रोटेस्टमा जतिजनाले शहादत प्राप्त गर्नुभयो, कतिजना अहिले पनि घाइते अवस्थामा हुनुहुन्छ, एकदमै सिभियर, एकदमै सेन्सिटिभ अवस्थामा हस्पिटलमा हुनुहुन्छ, उहाँहरूको लागि उहाँले कस्तो खालको सम्बोधन ल्याउँदै हुनुहुन्छ, कस्तो खालको राजनीतिक प्रतिबद्धता ल्याउँदै हुनुहुन्छ भन्ने कुरामा पनि हामीले प्रश्न उठाउनलाई चाहिँ यो आन्दोलन राखेका छौँ।
किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्तेनले नयाँ भनिएका दलहरूले पनि समानुपातिक प्रतिनिधित्वको नाममा विकृति फैलाउने कार्य अगाडि बढाइरहेको बताउनुभयो। उहाँले दलित प्रतिनिधित्व भनेर सेलिब्रेटी राख्ने, आदिवासीको नाममा आदिवासीहरूलाई प्रतिनिधित्व नगर्ने व्यक्तिलाई समानुपातिक कोटा दिने अभ्यास बन्द हुनुपर्ने भनेर टिप्पणी गर्नुभयो।
लोकतन्त्रमा हिजो बहुमतीय लोकतन्त्रमा जस्तै एउटा कसैले पहिलो स्थान हासिल गर्दैमा त्यसले अरू तमाम के अरे नेपाली जनताहरूलाई उनीहरूको अधिकार बिना उनीहरूको इच्छा, आकांक्षा र सहभागिताका सबै विषयहरूलाई कुल्चेर चाहिँ निरन्तर दमनमा राखेर पनि बहुमतको नाममा हैन अल्पमतले शासन गर्ने शासन पद्धति होइन। त्यसैले गर्दाखेरि अहिले जो भदौमा नयाँ जेनजी पुस्ताले नयाँ सन्देश दिएर चाहिँ नेपालको राजनीतिक परिवर्तनलाई नयाँ मोडमा लग्यो र त्यस पछाडि तत्कालीन अवस्थामा जनताहरूले बहिष्कृत गरेको अवस्थामा पुराना दलहरू पुगे र नयाँ दलहरू पनि नयाँ चाहिँ हामी परिवर्तनको सन्देश लिएर स्थापना हुन्छौँ, आउँछौँ या हिजै भएकाहरू पनि नयाँ तरिकाले उपस्थित हुन्छौँ भनेर आउनुभयो। त्यसै अनुसार त्यही दलहरूले अहिले चुनावलाई अगाडि लाने गरी सरकारले पनि समर्थन के अरे सरकार पनि दलहरूको समर्थनसहित अगाडि बढ्यो र अहिले चुनावी प्रक्रियामा अगाडि बढ्दाखेरि एउटा प्रक्रिया जो समावेशी समानुपातिक तरिकाले निर्वाचनमा चाहिँ निर्वाचन प्रणालीलाई कार्यान्वयन गर्नको लागि अगाडि आउँदा हामी जेनजीको पनि आकांक्षालाई प्रतिनिधित्व गर्दछौँ भन्ने गरी जो नामहरू सार्वजनिक भए, जसमा उत्पीडनको पक्षमा परेका हिजोका महिलाहरू, दलितहरू, मुस्लिमहरू, आदिवासीहरू जसको प्रतिनिधित्व गर्ने गरी ल्याइएका नामहरू उनै उत्पीडन र विभेद भोगिरहेका मान्छेहरूलाई फेरि पनि दमन गर्ने गरी आयो, त्यो चाहिँ हामीलाई पनि चित्त बुझिरहेको छैन।
आदिवासी जेनजी कलेक्टिभका पेमा वाङमु लामाले आन्दोलन कुनै एक वर्गका लागि नभई समग्र सीमान्तकृत समुदायका हक अधिकारका लागि भएको स्पष्ट पार्नुभयो।
मुद्दा भनेको कुनै व्यक्ति समुदायको मात्र होइन। जब हामीले भनिरहेछौँ जेनजी आन्दोलन किन भयो, जेनजी आन्दोलन स्वशासनको लागि भएको थियो। स्वशासनलाई हामीले कसरी हेर्न चाहन्छौँ? स्वशासन भनेको फेमस मान्छे, लाइक्स फलोवर्स धेरै भएको मात्र मान्छे हुन् कि व्यापारी मान्छे मात्र हुन् कि एक्चुअल समुदाय हुन् त स्वशासन निर्माण गर्ने समुदाय भनेको भन्ने खालको मर्म चाहिँ हामी सबैले, हामी not just as activist अभियन्ता, हामी जेनजीहरू मात्र होइन, हामीहरू नेपाली भएको कारणले पनि यो बुझ्नुपर्छ। हामीले डेमोक्रेसी, गणतन्त्र, लोकतन्त्र भन्दै गर्दा त्यो गणतन्त्रको एकदमै ठुलो पिलर भनेको इलेक्सन हो। अब अहिले आइरहेको निर्वाचनमा हामीहरू सबैसँग, हामीहरू हरेक व्यक्ति जो जो यहाँ छौँ सबैजनासँग आफ्नो हातमा भोट छ। जतिजनाले भोट रेजिस्ट्रेसन गर्नुभएको छ सबैजनाको हातमा भोट छ र त्यो भोट हुनु भनेको आफ्नो आवाज हुनु हो। हामीले त्यो आवाज कसको लागि उठाउँछौँ, त्यो आवाजले कसको कुराहरू, कसको समस्याहरू र कसको धरातललाई बोकेर चाहिँ अबको निर्वाचनमा हाम्रो संसद बन्छ भन्ने खालको कुराहरू हामी सबैले एकदमै धेरै मनन गर्नुपर्छ। आज हामीसँग जति पनि विभिन्न समुदायका व्यक्तिहरूले आफ्नो कुराहरू, आफ्नो समुदाय, आफ्नो व्यक्तिको मात्र होइन, आफ्नो समुदायको इतिहासहरू बोकेर आउनु भएको छ, आफ्नो समुदायहरूको योगदान, आफ्नो समुदायहरूको स्याक्रिफाइसेस, अघि हाम्रो साथीले भन्नुभएको थियो आफ्नो समुदायहरूले बगाएको रगत बोकेर आउनु भएको छ, त्यो रगतलाई हामी सबैले सम्मान गर्न सक्नुपर्छ। र अबको इलेक्सनमा हामी जति पनि भनिरहेछौँ हाम्रो बहुल जातीय, बहुधार्मिक, बहुल संस्कृति बोकेको देशको संसदलाई पनि त्यो बहुल अझ धेरै सीमान्तकृत समुदाय, आदिवासी, दलित, मुस्लिम, मधेसी, महिला, अधिकतम यौनिक तथा लैङ्गिक अल्पसंख्यकको प्रतिनिधिहरूलाई अधिकतम रूपमा अबको संसदमा देख्नको लागि हामी सबैको सम्पूर्णको एकबद्ध रूपमा हामीले आवाज उठाउनुपर्छ।
जेनजी अभियन्ता माजिद अन्सारीले संसदमा सबै जात जाति, आदिवासी, दलित, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक तथा लोपोन्मुख समुदायको वास्तविक प्रतिनिधित्व हुनुपर्नेमा जोड दिनुभयो।
अघिल्लो वर्षको असोज 3 गतेसम्म मधेसका मधेसीहरूले, थारूहरूले यो संविधान जारी भएको दिनलाई कालो दिन भनेर मनाइआएका थिए। के जरुरत पर्यो कि ती थारूहरूले, ती मधेसीहरूले जसले यो संविधान जलाउँदै आएका थिए, जसले यो संविधानलाई यो कालो संविधान हो, रगतले पोतिएको संविधान हो भनिरहेका थिए, त्यही मधेसी, त्यही थारू, त्यही लिम्बुवान, खुम्बुवान, त्यही किराँत, त्यही सुदूरपश्चिम, त्यही कर्णालीले किन यो संविधान जोगाउनुपर्छ भनेर आउनु पर्यो? एउटै कारण हो र त्यो कारण हो अग्रगमनको चाहना। हामी पछाडि फर्किन चाहँदैनौँ। यो संविधानप्रति हाम्रो थुप्रै असहमतिहरू छ, तथापि यो संविधानप्रति असहमति हुँदाहुँदै पनि यो संविधानले ल्याएको जति पनि प्रगतिशील उपलब्धिहरू छ त्यसलाई जोगाउनका लागि हामी यही संसद भवन अगाडि चट्टान जसरी उभिनेछौँ। पहिला हामीलाई सामना गर्नुपर्ने हुन्छ।
जुन हामीले जेनजीले जुन आशा बोकेर अबको चाहिँ चुनावमा चाहिँ केही परिवर्तन आउँछ है, अब चाहिँ हाम्रो के भन्छ जो उमेरका जेनजी युवाहरूले चाहिँ प्रतिनिधित्व गर्न पाउनुहुन्छ भनेर जुन आश लिएका छौँ, तर त्यो केही पनि बदलिएन। फेरि त्यही अनुहार, फेरि त्यही पुरानै दलहरूको के भन्छ अनुहार दोहोरिरहँदाखेरि चाहिँ हामीलाई एक खालको चित्त दुखाइ चाहिँ छ। हामीले प्रतिनिधित्व गर्न पाउनुहुन्छ। अस्ति हामीले गरेको आन्दोलन के का लागि थियो त? केही परिवर्तनका लागि थियो, ताकि आगामी दिनमा हामीले देशमा केही गर्न सकौँ, हैन, आफ्नो भविष्य यहीँ नै सुनिश्चित गर्न सकौँ। तर त्यो खालको चाहिँ सिर्जना अझै पनि भएको छैन। हामीलाई चाहिँ अझै पनि त्यो अवसर दिएको छैन प्रतिनिधित्व गर्नका लागि।
Indigenous Voice.